अहिलेको नयाँ धरहरामा चाहिँ सुविधा रहेछ, लिफ्ट प्लस भर्याङ। धरहरा 9 तला रहेछ भनेको त 13 तलामा आइसक्यौँ, अझै नै माथि पुगेको छैन, सित्त यो चाहिँ खतरा देखेको हेर त, चित्रकला जस्ता। आइफोन हेर त, हेर न प्लेन।
ए ल्यान्डिङ हुन लागेको छ होइन।
त्यही भएर भिडियो बनाएको। भयो भयो, खुट्टा टेके टेके,
तिम्रो आइफोनले त्यहाँसम्म खुट्टा देखाएको देखाउँछ।
खुट्टा देखाएको छ त टायर। यता टक्क जाम भनेर अब निस्किन लाग्छु म। जाम न के छ र अरू भन्दा नि बाटो बाटो भनेकै घर बनाउँदो रहेछ। टक्क लाएर आमा पुरा फुटा। आज त के कर घाम लाग्यो त यार, ओ my God. भन्दा मैले चाहिँ आज मास्क टाइपको लगाएर आएको थिएँ, त्यही भएर नि हल्का मुखलाई फेसलाई सेफ्टी भएको भनौँ न, तर हातलाई चाहिँ डरिरह, किनभने अब घाम लाग्छ नि त, लगाएपछि अब यस्ता हात त धरिहाल्छ। ए बिर्सिन खोल्नुपर्छ नत्र तेरो बाले चिट्का दिन्छ। यो माथिको बाटो बनाएको चाहिँ सब तलतिरबाट झरेर रहेछ क्या। क्युटी नानीहरू त कहाँ जान्ला हो। ओइट मैले एकचोटि ओइट भनेपछि चाहिँ फ्रीमा पाउँछ भन्ने मैले आज एउटा कमेडी एपिसोड हेरेर आएको थिएँ क्या, हल्का यसो डाइलग याद भइदिरहेको क्या। ओइट भन्दाखेरि चाहिँ पुरा सेलरी फ्रीमा पाउँछ भन्ने सुनेको थिएँ, ओइट गर्नुपर्छ क्या मैले नि। अब त्यही हो, आज चाहिँ म कहाँबाट जान्छु भन्दाखेरि त सर्टकटबाट जाऊँ न, सर्टकटको बाटो जानुपर्छ मायालुलाई भेट्न, टुरुन टुरुन। धुलो धुलो खाइएको गाडीहरूको बसहरूको पछाडि लास्ट खाइएको क्या, धुलो त भगो खाइएछ। आज बाइकको मोबिल चेन्ज गर्ने भनौँ, कहाँबाट जाने होला? यहाँबाट टिचिङ निस्केर जाँदा छिटो होला है, त्यही गर्नुपर्छ कि। आइसक्यो है, तर आज पानी पर्छ भाइ, म त भिज्दैन, मसँग त ऱ्याङकोट छ, तर घरमा छ।
तर घरमा छ।
अब पारी कट्नु पर्ने हो, के छ विचार, पारी त कट्ने हो। यस्तै झ्याउ छ क्या, ए झुक्काइदिन्छ यसले, सिधै आयो भने रात पुरा। यो बाटो नहिँडेको पनि धेरै भएको थियो, आज आएर पुरा भयो यो बाटो नि। रातो सिग्नल हो गया। यो एकछिन रोकिने, एकछिन बस्ने, एकछिन जाने। आमामा ऊ हेर चाहिँ त्यसरी हो जाने, हेर त ऊ मच्छर लाग्छ भनेर। हिँड्दा नि केराङ केराङ एक दुई एक दुई एक दुई हिँड्नुपर्छ, त्यसमा चाहिँ झ्याप्पै ब्रेक लागेको भए पो दामी हुन्छ, झ्याप्पै ब्रेक नै लाग्दैन यार, दिमाग खराब छ। यस्तो जाममा यार ढुकुर टुकुर टुकुर टुकुर, योभन्दा त हिँडेर पो छिटो पुग्छ जस्तो लाग्यो। हिँडेर छिटो पुगेको भए त बबालै हुन्छ नि, बाइकमा आउनै पर्दैन, म सिधै जाने हो। त्यो भएर चाहिँ अनि बिस्तारै यो जाममा बिस्तारै हिँड्दै हिँड्दै कि, त्यो भएर नआत्तिकन हिँडेको म। के भन्ने हाम्रो गाउँमा यता कतै घुम्ने ठाउँ भयो भने जाऊँ है घुम्न। आज त आइफोन बोकेर आएको छु, आइफोन, ओ महँगो फोन, रोकिहाल्यो त। भिडभाड चाहिँ अति नै हुन्छ क्या जाम खोलेको बित्तिकै नि। यो साइडमा रोक लगाएर रहेछ र पो, अनि यति साह्रो pack. What is this? This is a monkey fellow. अरू भन्दा नि कताबाट जाम भइरह, दुईवटा बाटो छ। पहिलो बाटो गयो भने चाहिँ फेरि तलतिर झर्नुपर्छ, तलतिर झर्दाखेरि वान वे पर्न सकिन्छ भने अनि बरु उतैबाट धरहरातिरबाट घुमेर जाऊँ भन्ने सोच आयो।
हेरौँ अब कताबाट हुन्छ। ए धरहरा ओपनिङ भयो नि, घुम्न नजाने धरहरा?
जाने।
कहाँ धरहराको तलबाट
त्यसलाई धरहरा सेतो टावर भन्छ अरे अहिले।
सेतो टावर
मोबाइल एपमा देखाउँछ।
हो र? पुरै नामै चेन्ज गर्दैछ त सेतो टावर। ए विदेशी रहेछ, विदेशी रहेछ।
दिएर आयो केटा हो कि होइन भने हेरेर।
होइन मैले त केटालाई हेरेको विदेशी रहेछ चलाएको। तिनीहरूले इन्टरनेसनल पर्मिट कार्ड पाउँछ, पायो भने त्यो पाउँछ, नत्र त नेपालको लाइसेन्स त पाउन गाह्रै छ। चिट काटिरह। अह यो एरियामा आउँदाखेरि है कतै चिट खाइन्छ कि भन्न डर लाग्छ कि मलाई फेरि।
के हुन्छ र?
ओभर स्पिडको काटिदिन्छ, त्यसमाथि यिनीहरूको त्यो के भन्छ दिमाग सन्किरहेको छ क्या। अनि त्यही भएर नि केही न्यु पारेर अनि देख्यो मैले जस्तो आरामसँग त कसैले चलाउँदैन के। I'm the pro legendary रे क्या। पहिला पठाउ इनड्राइभ गर्दाखेरि क्या बेलुका हुन्थ्यो नि, अनि यो साइडमा आउँदाखेरि बाटो यस्तो खुल्ला हुन्थ्यो क्या, कुदाउन नि वाउ खालको पुरै प्याक छ यतादेखि। देख्यो मैले कस्तो कस्तो ठाउँमा घुमाउनु ल्याउँछु, हेर त अगाडि।
नि
अह तर यहाँ राम्रो बनायो है, पुरै घाँसहरू उमालेर।
त्यो बेला काटिहाल्छ नि फेरि अब।
होइन कि अब जे भने नि पहिला चाहिँ यस्तो थिएन भनेको क्या। देख्यो बिस्तारै बिस्तारै जानुपर्छ क्या, अनि पो बल्ल सबै चिज हेर्न पाइन्छ। ऊ कता कता हो, कता कता हो बाटो नि। ऊ तिम्रो सेतो टावर, ऊ हेर त मान्छे गएको माथि। कति रहेछ टिकट, लाग्छ कि लाग्दैन?
लाग्छ।
कति लाग्दो रहेछ? होइन थोरै लागे जाम भनेर घुम्न आउँदा आउँदा होइन र?
हो हजुर हो।
बिचरा नबोल्ने मान्छे मुख दुख्यो होला। चाहिँ टक्क लगाएर म यतातिर आउँदैछु, म एक्लै पागल जस्तो। अझ इङ्ग्लिसमा बोलौँ क्या हो?
त होला न, बुझेन क्या मैले नेपाली।
ए बुझेन? ए याद गरी गरी बोल्छ है। त्यो त वान वे रहेछ र पो, सबैलाई छोप्दै राख्दै रहेछ। भिडभाड पनि त्यति नै छ। कहिले रहेछ उद्घाटन भएको? हामी चाहिँ लेफ्ट साइडमा जाने हो, तर आउँदा आउँदा जाम है धरहरा नि।
साँच्चै पहिला उता गएर पनि कहाँ जाने भने हो, कहाँ जाने भने हामी त्यहाँ गएर
पहिला त उता हो जाने, फर्किँदा यो वान वे पर्छ क्या।
त्यो त पार्किङ नै हुँदैन होला।
पार्किङ छ होला, भित्र छ होला, यता हुनुपर्ने हो के अरे। साँच्चै जाने हो?
हो।
होइन मसँग पैसा छैन कि त्यही भएर।
अनि अनलाइन गर्न साथीले जाने
होइन अलिअलि नि क्यास छैन।
के छ?
ए
ए
प्रवेशद्वारभित्र यहीँबाट रहेछ, जाने हो? आउँदा आउँदा जाऊँ। आहा ए ल
कता
भित्रै लानुपर्ने? ए कहाँ हो? कता? ए यस्तो यस्तो पो हो। आज आउँदा आउँदा धरहरा घुम्दिउँ भनेर सोचिरहेको थिएँ। आमामा बवाल छ त, लाइट पो बाल्नु परेछ त यार, के हो? कहाँ हो अँध्यारो छ त यार। आमा के हो पुरै केही पनि देखेको छैन त। व्यवस्था त दामी रहेछ। यस्तो कहाँबाट जाने हो त अब? ए यता आउने काम थियो, अनि टक्क लगाएर अब आउँदा आउँदा किन किन बसौँ भनेर होइन। तर ठुलो त छैन है। माछा नि छ कि छैन के? माछा त छैन त, देखाउनलाई मात्र राखेको। मासतिर जानु पर्छ। फोटो खिच्ने हो?
पछि के फेरि
पहिला माथि जाने, थकै मेटेर आउने। पहिला चाहिँ थकै मेटेर मैले चाहिँ टक्क लाएर धरहरा। अरूभन्दा नि दुईजना मात्रै भयो क्या। जानु चाहिँ कहाँबाट हो? ल धरहरा पनि अब बनिसक्यो, टक्क लाएर अब उद्घाटन त अब हामीले नै हो गर्ने, अरूले त गर्दैन अरे क्या। यो बुलेट प्रुफ हो, वाटर प्रुफ हो।
तिमीले लेखायो पेपर?
पुरै अच्छा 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 हे इधर पोखरी रहेछ त, पहिला त देखेको थिएन त। ल है अब माथि जाने हो, अब जानुपर्छ। चेकिङ सेकिङ गोली मार्दै पानी पऱ्यो त झन् बवाल हुन्छ होला। अब यस्तो हो। टिकट पो कता छ त?
कहाँ रह्यो पानी?
गोजीमै छ। अब महँगो टिकट कहाँ झ्याप्पै निस्किन्छ त नि। टिकट देखाउने यहाँ हो? कहाँबाट हो? बाहिर जाने रे, जाने बाटो भर्याङ जाने रे।
भर्याङमा जाने।
ए लिफ्ट छैन आज, हिँड नि जाऊँ।
को हिँड्नु पर्छ नौला?
ए रमाइलो रहेछ त। रमाइलो धेरै माथि छ क्या हो। ए
नौतले हेर्नुहोस् न।
ल अलि सिधै हिँड त, नौताले त एकैछिनमा सकाउ त। धरहरा नौताले रहेछ भनेको त 13 तलामा आइसक्यौँ, अझै नै माथि पुगेको छैन। सित्त यो चाहिँ खतरा देखिन्छ हेर त, चित्रकला जस्तो।
खतरा आउँदैन।
खतरा। ओहो
यो त माथि बास्केटबल
एकछिन बस्दा नि आनन्द भयो यार। तलतिर खतरा रहेछ त यार। ल अब माथि जानै पानी चाहिँ ल।
हामी आइपुग्नु
हेर त।
सोलर प्यानल कति धेरै
ए गाडी काठमाडौँ।
स्टेडियममा देखेको छ।
ओ हेर त त्यो प्लेन उडेको खै कता हो त्यो, कहाँ त्यो ल्यान्डिङ हुने हो त्यता रहेछ। हेर न प्लेन।
ए ल्यान्डिङ हुन लागेको छ होइन?
त्यही भएर भिडियो बनाएको। भयो भयो, खुट्टा टेके टेके,
तिम्रो आइफोनले त्यहाँसम्म खुट्टा दिएर देखाउँछ र।
खुट्टा देखाएको छ त टायर। हेर त यहाँबाट उहाँ पुग्छ। सिसा। तिमीले आमा स्टेडियम त्यहाँ हो, त्यहाँ हो। अरे त्यता पो रहेछ त। कहाँ छ यहाँ? बल खेलेको पनि देखिन्छ।
देखाउँदैन।
जाऊँ न अब यसो घुमेर। 200 रुपियाँ पो तिरे त। कहाँ जाने त? घुमो न यहाँ, यत्रो काठमाडौँ छ, यहीँबाट घुमेको त। भक्तपुरको पुरानो धरहरा चाहिँ त्यहाँ रहेछ भने नयाँ चाहिँ यहाँ माथि छ। त्यो टक्क लाएर शीतल छ कि बस्ने ठाउँ नि, यस्तो आनन्द टाइपको छ क्या, यस्तो बबालै छ भनौँ न। अब माथिसम्म गइयो है। नौताले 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 भनेर भनेर गएको थिएँ, माथि गएको त त्यत्रो आमा करिबन 22देखि 23, 22देखि 23 के भन्ने तला भन्ने कि के भन्ने त्यस्तै छ क्या। अरू भन्दा नि 200 रुपियाँको चाहिँ पसिना निकाल्न आइयो, पसिना खत्तमै निस्कियो। अब लाएर एकछिनपछि अब जानुपर्छ, किनभने यताको महल पनि त्यता छ। धरहराको भिडियो भनेको चाहिँ यति नै हो। खै देखाउनु पऱ्यो नि, धरहरा घुम्न आएको 200 रुपियाँ तिरेर। के रहेछ यहाँ? ए पानी पो रहेछ त। ल यति नै हो धरहराको। अब घुमियो, मजा लियो, बबाल। ओहो कति अग्लो देखाएको। ल फोटो खिच्ने? पानी खानुहुन्न?
ए उ यहाँबाट
अँ ए यहाँबाट 4 नम्बर बाइक लिनु त उता जानुपर्छ, त्यो क्राउन हानेर। ल त बल्ल यसो रमाइलो गरेर घुमघाम गरेर अब निस्कियो।
अनि म हेरिहाल्छु नि भनेको आएन।
दाइ कति हो?
कति नै होइन,
ए
पैसा त हामी लिँदैन त अहिले।
हो राम्रो दाइ,
सरकारी ठाउँमा अनि कहाँ पैसा लिने?
तर अन्डरग्राउन्ड चाहिँ दामी रहेछ।
लाइट नभएको होइन।
अँ अलिकति लाइट।
मजा आउँछ है, सुटिङ गर्न मजा आउँछ।
अँ अर्को स्कुटरवाला ठिक छ। पार्किङको चाहिँ पैसा नलाउँदो रहेछ, नलाउने रहेछ क्या सरकारले नै त्यही भनेर। अन्त टाइमै लेखेको छैन कति बेला भयो। धरहरा पनि घुमियो, अति नै बवाल थियो। तर यता त झ्याउ हुन्छ नि बेलुकानिर, बेलुकानिर झ्याउ हुने क्या है। जानुपर्ने कता हो मलाई पनि थाहा छैन त। सिधै छ उता ताम्राकार कम्प्लेक्स कि के पो कम्प्लेक्स भनेको थियो। ए यता जस्तो लाग्छ, कता हो? ए यता हो र,
यताबाट चाहिँ
यताबाट पसेर जाऊँ है। देख्यो मैले ठ्याक्कै निकालिदिएँ।
मेरो पनि
ओ my God genius. अब यहाँ चाहिँ तल पार्किङको पैसा लाग्छ। पार्किङको ठाउँ, पार्किङ बरु ठाउँ छ कि छैन थाहै छैन क्या हो।
नलिम।
त्यही भएर माथि जाने ठाउँ छ, त्यही भएर तलबाट जाने कि। छर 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 छर
ऊ त्यहाँ डोजर आयो।
अलि पछाडि गर्दै त हुन्छ त यार।
धरहरा पनि घुमियो। अनि जुन मेरो एउटा काम भनेर गएको थिएँ त्यो काम पनि भयो। त्यो काम गर्न जाँदाखेरि के कस्तो भयो भन्दाखेरि मेरो चाहिँ पुरानो ल्यापटप थियो। मैले चाहिँ टिकटकमा हेरेर एक्सचेन्जको पुरानो सामान देऊ पर नयाँ सामान लैजाऊ भन्ने चाहिँ देखेको थिएँ। अनि त्यही भएर मैले पनि त्यो मेरो धेरै वर्ष, कति वर्ष भन्दाखेरि 11-12 वर्ष अगाडिको पुरानो ल्यापटप थियो, सानो सानो त त्यो डिल कम्पनीको। अनि त्यो यत्तिकै राख्नुभन्दा त अब गएर केही ल्याऊँ, केही नयाँ लिऊँ भनेर चाहिँ गएको थिएँ। अनि टक्क गएँ अनि एक्सचेन्ज पनि भयो। एक्सचेन्जमा चाहिँ मैले चाहिँ यो ब्लुटुथ वायरलेस माइक्रोफोन चाहिँ मैले पाएँ। यसको नेपाली प्राइसमा चाहिँ 3500 रहेछ। मैले पनि पछि आएर सर्च गरेको थिएँ। त्यही न अरूभन्दा नि अब त्यो घर त्यो मोबाइल बिग्रेर फालेर बसेको भन्दा चाहिँ ल्याऊ, रियुज गर, त्यसको सट्टामा रियुज गरेको सट्टामा केही नयाँ चिज पाउँछ। अनि मैले यो ल्याएँ। यो चाहिँ बवाल छ अरूभन्दा नि, भ्लगिङ गर्दा नि वायरलेस भोइस चाहिँ एकदम क्लियरसँग सुनिन्छ। मैले पनि ट्राई गरेको थिएँ। हजुरहरूले लोकेसन थाहा पाउनु भएन भने चाहिँ म भनिदिन्छु। लोकेसन चाहिँ हाम्रो यो नयाँ बस पार्कमा छ, न्यु रोडमा छ, ताम्राकार कम्प्लेक्स कि के भन्नु छ कि त्यहीँनिर छ। अरूभन्दा नि अब धरहरा पनि घुमियो आज। सोचेको थिएन कि धरहरा नि घुमिन्छ भनेर, अब घुमिगयो। अब ए त्यही हो। अरूभन्दा नि धरहरामा चाहिँ बेस्ट के छ भन्दाखेरि चाहिँ पार्किङको चाहिँ यस्तो बवाल ठाउँ छ, अन्डरग्राउन्ड पार्किङ रहेछ, त्यसमा चाहिँ चार्ज लाग्दैन। अनि जुन त्यो अन्डरग्राउन्ड के भन्छ एलिभेटर पनि बनेको रहेछ, त्यो चाहिँ अहिले बन्दै रहेछ, त्यो चाहिँ मैले देखाएन, हामीले चाहिँ त्यो हेर्न जान पाएन, हल्का लङबाट देखियो।
अब हामीले हेर्दाखेरि अब धरहरा कति 1 2 3 4 5 6 7 8 9 भन्छ, त जाँदाखेरि चाहिँ 20-22 तला चाहिँ माथि जानुपर्छ क्या, माथि जानुपर्छ। तर धरहरामा चाहिँ यस्तो बबाल सुविधा रहेछ क्या, लिफ्ट पनि रहेछ, लिफ्ट प्लस भर्याङ। अहिलेको नयाँ धरहरामा चाहिँ लिफ्ट प्लस भर्याङ बबाल सुविधा क्या, कसम यार म त यस्तो आनन्द छक्क परेको क्या, पनि हुन्छ भनेर चाहिँ छक्क परेको थिएँ। आजको भ्लग चाहिँ अब यति नै भन्छु। अब जे जस्तो भयो नि लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद र नेक्स्ट भ्लगको लागि चाहिँ वेटिङमा बसिदिनु होला।